अनि हामीलाई कुट्ने, अनि डाँडा टाढा ऊ चाहिँ सुत्तै हिँड्ने, उसको फोन आउने बित्तिकै सुत्तै हिँड्ने होइन। हामीलाई ढुट्टो पिठो बनाएर अनि त्यहाँबाट माइतमा फोन गर्थेँ अनि हस्पिटलतिर ल्याइदिने। मलाई कतिपल्ट बेहोस गरेर यो टाउकोमा हानेको हानेको गरेर मलाई टिचिङ हस्पिटलमा पनि ल्याउनु भएको मेरो माइतीहरूले धेरै खर्च गरेर।
हेर्नुहोस् त, 30 वर्षको श्रीमतीको हालत यस्तो सुकेर चाहिँ एउटा गुन्द्रुकको सिन्का जस्तो भइसक्यो।
बच्चाको लागि भनेर मैले स्कुलमा कति गुरो मुत सोरेर, एउटा नेपाल आर्मीको बुढी भएर गुरो मुत सोरेर हिँडेको मैले कति बोर्डिङमा फी पनि तिरेको छुइनँ। मैले 1.5 वर्ष भइसक्यो अहिलेसम्म तिरेको छुइनँ। सर तपाईँलाई मैले चिनेको छु, म पनि बिस्तारै कमाएर तपाईँलाई म दिन्छु, मेरो पनि दिन आउँछ होला भनेर फी सुद्धा मैले तिरेको छुइनँ। 1.5-2 वर्ष भइसक्यो। एउटा नेपाल आर्मीको छोरा होइन,
जुम गरेर गर न भनेको
उसले गर्दा त पढाउनलाई होइन, नेपालमै उसमै आर्मीकै स्कुलमा पनि पढाउनलाई फ्री पाइन्छ, रासन पानी दिन्छ होइन। मैले चाहिँ दुनियाँसँग मागेर ल्याएर नानीको लागि नानीको पेट पाल्नु पर्यो। कति टाइममा कुदेँ म,
नरुनु, जस दुःख पाउनु भएछ धेरै, एउटा छोराको लागि धेरै सङ्घर्ष गर्नु
घरिको जुम्ला घरिको काठमाडौँ घरिको कहाँ कहाँ कुदेको कुदे नानी बोकेर त्यो लकडाउनको बेला कति टाइममा नखाइकन कुदेँ म।
श्रीमानको खोजीमा
हजुर,
रहे पनि श्रीमानले ठाडो पुच्छर लाएन।
यतातिर ल्याएर राखेको रहेछ र त टाढो पुच्छर नलागेको रहेछ त।
दर्शकबिन 6 वर्षदेखि
मैले यो छोराको लागि भने छोरालाई नि काट्न खोज्ने, मलाई नि काट्न खोज्ने, मोबाइलमै फोटो छ यहाँ हेर्नु नि। यसरी घरमा पुग्ने 6-7 महिना पछाडि यसरी काटेर हिँड्ने होइन।
फोटो छ मैले
फोटोहरू मैले बनाएर सबै बनाएर राखेको त्यो फोटोहरू पनि काटेर हिँड्ने, हेर्नु न फोटोहरू।
घरमा आउने अरे काटेर हिँड्ने अरे क्या, त्यस्तो चाहिँ गोरु व्यवहार क्या, एउटा मान्छेको हुन्छ नि राक्षस व्यवहार क्या, काट्यो हिँड्यो अनि त्यस्तो अचम्म। नरुनु के गर्नु, तपाईँको भाग्य यस्तो छ, तर अब कानुनी लडाइँ लड।
यहाँ हेर्नु न, यहाँनिर कति काटेर कपालहरू तानिदिएको छ।
ओ
यहाँ हेर्नु, यहाँ काटेर कसरी खुकुरीले नानीले बचाएको, मम्मीलाई बचाइदिनु भनेर।
सबै रगतै रगत छ, रगतै रगत छन् बिचरा।
म अहिलेसम्म सबै लाउन खानको लागि माइतीले नै हेरिरहनु भयो यत्रो वर्षसँग।
माइतीले हेरेको छ है।
हजुर,
विष्णु फयालजी, तपाईँ एउटा नेपाली पूर्व सेना भन्नु पनि नलायक अथवा नमर्द हुनुहुन्छ होइन।
मैले घरमा गाई बस्तु पालेर बस्दा पनि गाई बस्तु सबै खेदाइदिने, बेचेर अन्त सुत्ते पैसा लिएर भाग्ने।
श्रीमतीले पुरा यो हालतमा पुऱ्याइसक्यो, श्रीमती सुकेर सुकेर गुन्द्रुक जस्तो भइसक्यो। हेर्नुहोस् त, एउटा 30 वर्षको नरुनु धेरै नरुनु, तनाव
मैले अस्ति दसैँमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा एकजना दाइ सेक्रेटरी बन्नुभएको रहेछ। मैले रुयो छोराले लुगा किन्दै लुगा किन्दै जुत्ता किन्दै भनेपछि सर म त साह्रै अप्ठ्यारोमा परेँ भनेपछि त्यही सरले अनि त्यहाँबाट यो लुगा फाटो किनिदिनु भयो। अनि मलाई सोध्नु भयो म साह्रै पीडित छु भनेर गाईघरतिर पनि कतिजनालाई भने चामल सामल दिने, भुटुनहरू दिने, मलाई त्यसरी दिनुभएको छ। मैले त्यस्तो काम गरेर बसेर होइन, अरूले नि सहयोग गर्छन् मलाई खाना ओर्नलाई। कहिले काहीँ माइतबाट ल्याउँछु होइन, माइतबाट पनि ल्याउनलाई अब दाजुभाइको छोराछोरी छन्, अब अर्काको छोरीहरू छन् होइन, मलाई पनि अप्ठ्यारो लाग्छ।
नरुनु के गर्नु त, ठिकै छ होइन। अब तपाईँको दाजुभाइ नै आउँदै होला। अब तपाईँले डिभोर्सै गर्ने भने उसले सबै छोरालाई तपाईँले अंश दिनुपर्छ
मैले भनेको मलाई डिभोर्सै गर्छस् भने पनि मलाई सबै मैले भने जति दिनु, मेरो नानीलाई भने जति दिनु भन्दा पनि होइन अरे।
भने जति होइन, तपाईँको 3 भाग हुन्छ, 3 भाग हुन्छ, भने जति त हुँदैन। तपाईँको एक भाग हुन्छ छोराको, तपाईँको एक भाग हुन्छ, तपाईँको श्रीमानको एक भाग, 3 भाग सम्पत्ति हुन्छ। तपाईँको नाममा भएको नि उसको नाममा भएको नि त्यो त दिनु पर्यो नि त। अब के गर्नु, अब भाग्यले अब यहाँसम्म
धेरै दुःख पाएँ, धेरै कुटेर मलाई ढुट्टो पिठो बनायो। अहिले पनि यहाँ बुझ्ने हो भने सबै काटेर हिँडेको मलाई ल्याङफ्याङ बनाएर। मैले त्यस्तो अवस्थामा पनि जङ्गलमा लगेर नानी लुकाएर राखेको, नानी मार्दैछ भनेर।
मर्छु भने झुन्डिनु नि हिँडेको अरे क्या उहाँ तपाईँको।
टिचिङ हस्पिटल लानुभयो काठमाडौँ, अनि यहाँ पनि विराटनगर ल्याउनु भयो। टाउकामा चाहिँ एकदम असरले हान्यो त्यसले, उसैले हानेर चाहिँ यो टाउकोमा चाहिँ एकदम असर भइरहेछ। अब हिजो पनि आउँदा मेरो बुढा त्यहीँ बस्नु हुँदो रहेछ, उसैले ल्याएर बसिसकेको छ। उसैले मलाई टाउकोमा खुकुरीले प्रहार गरेर टाउकाकै मेरो गाह्रो भइरहेछ।
जुन केटीले ल्यायो त्यही केटीले फेरि टाउकोमै हान्यो हिजो। फेरि 6 वर्षसम्म बस्यो त्यो,
खुकुरीले आएको छैन, खुकुरीले आएको छैन, तपाईँहरू आइपुग्नु भएको थिएन त्यति बेला, समाज पनि पुग्नु भएको थिएन। अन्त उता मेरो बुढाले खुकुरी ल्याएको छैन, खुकुरी ल्याएको छैन भनेर बुहारीले चाहिँ पल्लो कोठाबाट त्यो पिरिस भएको कोठाबाट खुकुरी ल्याएर प्रहार गरेको मलाई। त्यति बेला समाज पनि सबैजना बाहिरै हुनुहुन्थ्यो, पुग्नु भएको थिएन। मेरो बुढाले नि खुकुरीले हान्न भनेर भनिरहेको थियो फोनमा, तपाईँहरू आइपुग्नु भएको थिएन, हान्नु भनिरहेको थियो, मैले सुनिरहेको थिएँ।
तपाईँको बुढाले हान्नु भनेको थियो।
अनि बुहारीले
त्यो कल रेकर्ड सबै निकाल्नुपर्छ। अब त्यो प्रहरीकोमा त्यो कल रेकर्ड त्यो हिजोको जुन दिन कति 4 4:30 बजी भएको थियो त्यो कल रेकर्ड निकाल्नुपर्छ।
दुवैजनाले भएर मलाई चाहिँ प्रहार गरेर मार्न खोजेको रहेछ भन्ने कुरा बुझिसकेँ मैले यहाँनिर।
कुन नम्बरबाट फोन गरेको थियो होइन, त्यो नम्बरबाट
हजुर उसकै म नम्बरबाट फोन गरेको थिएँ, त्यही केटीको नम्बरबाट।
कुकुरले हान हान भनेको थियो।
खुकुरीले हान, खुकुरीले हान न, खुकुरीले हान, किन भित्र पस्न दिने भनिरहेको थिएँ। तपाईँहरू पुग्नु नै आइपुग्नु नै भ्याएको थिएन, यहाँ दिदीहरू पनि पुग्नु नै भ्याएको थिएन होइन। बुहारीले चाहिँ खुकुरी लिएर आयो कि हतार हतार अर्को कोठाबाट,
यो कुरा चाहिँ गच्छे प्रहरीकोमा नै यहाँ छलफलमा यो कुरा उठ्नुपर्छ।
अनि कुटो सुटो पनि लिएर अगाडि नै कुटो चाहिँ अगाडि नै लगेर चटाइमा बेरेर राखेको रहेछ।
ए भनेपछि त योजनाको साथै रहेछ। कतिखेर आउला र
दुईजनाको सल्लाह गरेर कति बेला आउला र मारुला भनेर योजना बनाएर बसेको रहेछ यहाँनिर हामीलाई आमा छोरालाई नि मार्न भनेर।
सिधा मान्छे होइन नखाने सिधा मान्छेलाई कहीँ पनि ठाउँ छैन भनेको। यो हेर त, यो छोरा निर्दोष छ। यो उसको बाउले यो भिडियो हेर्दा पनि हुन त उसको बाउ अहिले त्यही उसँगै गएको छ होला, त्यो के अरे जेठी त्यो एउटा दिदी दिदी भन्छ वहीँसँग गएको छ होला। त्यो भिडियो चाहिँ त्यता नखिच्दै हुन्छ, यहाँदेखि हेर्दा पनि हुन्छ। अनि त्यस कारणले अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब होइन, मेरो नानीले पाउने जति चाहिँ सबै हक पाउनु पर्यो। मेरो नानीले न्यायमा, म नानीको लागि न्यायमा लडिरहेको छु। यो चाहिँ सबै सम्पूर्ण हेर्नेले सबैले पुर्याइदिनु होला भन्न चाहन्छु।
सबै सेयर गरेर होइन, नालायक श्रीमान
हजुर, सबैसँग सेयर गरेर श्रीमानसम्म पुर्याइदिनु होला यो भिडियो चाहिँ।
भन्न चाहन्छ। छोरा तपाईँको बुवालाई के भन्न चाहन्छौ? विष्णु फुयाल हो तपाईँको बुवा, पूर्व आर्मी।
हजुर हजुर हजुर।
तपाईँको गुनासो छ बुवासँग?
बुवाले चाहिँ मलाई खाने खर्चहरू हेर्नु भएको छैन होइन। अनि लुगा लाउने फी, स्कुलको फी तिरेको छैन। अनि स्कुलको म्याडमले चाहिँ के अरे फी तिर्न लगा नत्र तँलाई म निकालिदिन्छु भनेको छ।
छोरा हुर्किँदैछ विष्णु फुयालजी, छोरा हुर्किँदैछ, याद गर्नु होला। तपाईँले एक एक रुपियाँ पैसा दिनुभएको छैन, याद गर्नु होला। दिन सबैको आउँछ, दिन सबैको आउँछ, रात जान्छ दिन आउँछ।
कहिलेकाहीँ बोर्डिङबाटै म्याडमले साबुनहरू पठाइदिनुहुन्छ मलाई लुगा धुने ओर्ने,
यी छोराले यसो भन्दैछ, एउटा अबोध बच्चा रुइरहेछ, अबोध बच्चाको कुरा सुन्नुहोस् सबैले, यो भिडियो सेयर गर्नुहोस् र तपाईँको लागेको कमेन्ट कुन देशदेखि हेर्दैछ, कहाँदेखि हेर्नुहोस्।
नानीलाई झोलामा हालेर पठाइदिनुहुन्छ कहिलेकाहीँ साबुनहरू नानीलाई लुगा धो भनेर।
म यिना उहाँहरूको पीडा देखेर म साह्रै असाध्यै मन दुख्यो क्या।
नानीलाई हिजो अस्ति अब बोर्डिङबाट निकालिदिन्छु भनेर भनिरहनु भएको होइन। अब इक्जाम मङ्सिरमा हुँदैछ, अब बोर्डिङबाट निकालिदिन्छौँ हामी भनेर भनिरहनु भएको छ म्याडमले चाहिँ, त्यहाँको प्रिन्सिपल सरले भनिरहनु भएको छ निकालिदिन्छौँ भनेर।
अनि पैसा भए पो त नि, अब तपाईँको श्रीमानले निकाल्दै यतातिर घर बनाउँदा छ, अर्कोतिर पैसा निकाल्दै अर्कोतिर घर बनाउँदा रहेछ तपाईँको श्रीमानले। अनि छोराले के खाओस् त बिचरा, होइन? अनि ल अब
कहिलेकाहीँ खाना भएन भने नानीलाई मात्र मागेर भए पनि कसैको घाँस काटेर भए पनि ल्याइदिन्छु नानीलाई खानेकुरा चाहिँ गाईघाटबाट दिनुहुन्छ।
नरुनु, अब म गाउँले
मान्छेको अगाडि देखाऊँ भने पनि कतै देखाएर हिँड्नु त गाईघाट एरियाभरि बजारभरि रुएर बस्छ।
ठिकै छ, ठिकै छ, ठिकै छ। अब यत्रो 6 वर्षपछि उहाँ मिडियामा आएछ, 6 वर्षपछि धेरै निर्णय गरे, 6.5 वर्ष ट्याक्कै मान्छे कतिचोटि मिडियामा आइसक्थ्यो, त्यतिखेर 50चोटि आइसक्थ्यो होला, तर पहिलो चाहिँ 6.5 वर्षमा उहाँको चाहिँ ततना उसको मनभरि व्यथा बोकेर मिडियामा आउनुभएको छ। अब यो चाहिँ केस कहाँसम्म पुऱ्याउँछ, अब उहाँको दाजुभाइले पनि यो भिडियो हेर्छ तपाईँ आफ्नै दाजुभाइ यो केसलाई अब जटिल लिएर बहिनी अथवा यता छ होइन, उहाँलाई गर्नु होला। अब गाउँलेलाई हामी सोध्छौँ के कुरा।